नमस्कार सबैजनामा। सामुदायिक वन दिवस हरेक वर्षको साउन 25 गते मनाउने गरिन्छ। यसै सन्दर्भमा यो वर्ष पनि सामुदायिक वन दिवस मनाइँदैछ। सामुदायिक वन उपभोक्ता महासङ्घ ताप्लेजुङको समन्वयमा खास गरी ताप्लेजुङमा सरकारवाला व्यक्तिहरू बिचमा छलफल गरौँ। यो छलफल चाहिँ नागरिकसम्म पनि पुर्याउँ मिडिया मार्फत, जसले गर्दा केही न केही सन्देश समुदायमा पनि पुग्छ भन्ने उद्देश्यले आज हामी एउटा यो अन्तर्क्रिया छलफल कार्यक्रमको आयोजना गर्दैछौँ।
हुन्छ।
आजको अन्तर्क्रिया छलफल कार्यक्रममा ताप्लेजुङको मेरिङदेन गाउँपालिकाका अध्यक्ष युकाङवीर हाङ्गाम डम्बर हाङ्गाम हुनुहुन्छ।
तोकमे डाँडा सामुदायिक वन उपभोक्ता समितिका डम्बर पालुङा हुनुहुन्छ भने पाथिभरा सिम्बु सामुदायिक वन उपभोक्ता समितिका महासङ्घ ताप्लेजुङका अध्यक्ष सुरज ओझाबाट खास नेपालको भूगोलको हिसाबले तेस्रो ठुलो जिल्ला डोल्पा र हुम्ला पछिको तेस्रो।
यस्तै गरी ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा हुनुहुन्छ। यसै गरी प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतम हुनुहुन्छ भने डिभिजन वन कार्यालय ताप्लेजुङका वन अधिकृत ललित कुमार यादव हुनुहुन्छ।
धन्यवाद। यो ताप्लेजुङका वन अधिकृत ललित कुमार यादव हुनुहुन्छ।
यस्तै गरी नापी कार्यालय ताप्लेजुङका प्रमुख रजिता श्रेष्ठ हुनुहुन्छ भने सामुदायिक वन उपभोक्ता महासङ्घ ताप्लेजुङका अध्यक्ष सुरज ओझा हुनुहुन्छ।
यस्तै गरी नापी कार्यालय ताप्लेजुङका प्रमुख रमका उपभोक्ता समितिका अध्यक्षहरू पनि हुनुहुन्छ, प्रतिनिधिहरू पनि हुनुहुन्छ।
विभिन्न सामुदायिक वन समूहका उपभोक्ता समितिका अध्यक्षहरू पनि हुनुहुन्छ, प्रतिनिधिहरू पनि हुनुहुन्छ।
बामथुम्की सामुदायिक वन
बामथुम्की सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष अमरबहादुर विश्वकर्मा हुनुहुन्छ।
बामथुम्की सामुदायिक वनमा चाहिँ
तारेवीर सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष सुजता पालुङा हुनुहुन्छ। तोकमे डाँडा सामुदायिक वन उपभोक्ता समितिका डम्बर पालुङा हुनुहुन्छ भने पाथिभरा सिम्बु सामुदायिक वन उपभोक्ता समितिका अमृत सेम्बु लगायतका विभिन्न व्यक्तिहरू पनि हुनुहुन्छ।
जिल्लैमा परेकोले गर्दा पर्यटकीय स्थल पनि बनाउने कि भन्ने कन्सेप्टमा तौर तरिका गर्दाखेरि। सर्वप्रथम मेरो परिचय दिन चाहन्छु।
सबभन्दा पहिला म आज सामुदायिक वन उपभोक्ता महासङ्घ ताप्लेजुङका अध्यक्ष सुरज ओझाबाट खास गरी यो सामुदायिक वन दिवस किन मनाइन्छ?
यहाँहरू सबैलाई नमस्कार। म अमित सिंह।
सर्वप्रथम त सामुदायिक वन दिवसको अवसरमा सम्पूर्ण उपभोक्ता लगायत देश विदेशमा रहनुहुने सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालको वनको इतिहास हेर्ने हो भने नेपालमा वन दिनानुदिन घट्दो क्रममा रहेको थियो र त्यसै सन्दर्भमा 2033 सालतिर आइपुग्दाखेरि अब यो नेपालको वन समुदायलाई हस्तान्तरण नगरिकन अब संरक्षण गर्न सरकारी निकायबाट मात्रै पनि सम्भव हुन्न। त्यस कारणले गर्दा अब समुदायलाई हस्तान्तरण गर्नुपर्छ भनेर बहस चल्यो र बहस चलिसकिसके पछाडि नेपालको 39% चाहिँ वन क्षेत्र चाहिँ घटेर 39%मा आएको अवस्था थियो र क्रमिक रूपमा समुदायलाई हस्तान्तरण गर्दै गइसके पछाडि नेपालको वनको चाहिँ तपाईँको 44.74 हुँदै अहिले लगभग 46% चाहिँ वनको क्षेत्रफल बढेर पुगेको छ र समुदायलाई हस्तान्तरण गरिसकिसकेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो समुदायले गर्दाखेरि वनको चाहिँ क्षेत्र बढ्यो र समुदायले संरक्षण गरेर चाहिँ यो अवस्था बन्यो भनेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सामुदायिक वनको एउटा भूमिकाको बारेमा चाहिँ हामीले बुझ्न सकिन्छ। साथसाथै हामीले नेपालबाट विश्वमा अहिले वन संरक्षणको चुनौती बन्दै गइराखेको अवस्थामा नेपालको एउटा सामुदायिक वन समूहद्वारा व्यवस्थित गरेको वनको कारणले गर्दाखेरि वनको चाहिँ क्षेत्रफल चाहिँ बढ्यो र चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई एउटा सिकाइको केन्द्र बनाउनुपर्छ भनेर अहिले चाहिँ करिब 23,500 सामुदायिक वनहरू रहेको छ र अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको एउटा सिकाइको केन्द्र र एउटा सिकाइको थलो पनि बनेको छ र यो संरक्षण अभियानमा एउटा विश्वको एउटा महत्त्वपूर्ण चाहिँ अभियान पनि बनेको कुरा चाहिँ यहाँ जानकारी।
ताप्लेजुङकै अवस्था चाहिँ कस्तो छ? सामुदायिक वनको अवस्था कति क्षेत्रफल सामुदायिक वन छ, कतिवटा सामुदायिक वन छन्, कति मान्छेहरू सहभागी छन्?
ताप्लेजुङकै अवस्था हेर्दाखेरि ताप्लेजुङ जिल्लामा 131वटा सामुदायिक वन छन्। क्षेत्रफलको हिसाबले हेर्ने हो भने हामी करिबन चाहिँ 9,500 हेक्टर जमिन चाहिँ सामुदायिक वनले चाहिँ ओगटेको छ र जनसङ्ख्याको हिसाबले हेर्ने हो भने हाम्रो 1,22,000 जनसङ्ख्यामध्ये 60,000भन्दा बढी चाहिँ सामुदायिक वन उपभोक्ता समूहमा आबद्ध चाहिँ रहनु भएको छ। र अर्को कुरा ताप्लेजुङकै अवस्था सामुदायिक वनकै अवस्था हेर्ने हो भने एक हिमाली जिल्ला भएको हिसाबले हाम्रो भौगोलिक रूपमा चाहिँ अलिक विकटता पनि रहेको छ। भौगोलिक विकटताको कारणले गर्दाखेरि र धेरै चाहिँ कानुनहरू संशोधन भएको हिसाबले गर्दाखेरि कानुनी रूपमा के व्यवस्था छ र चाहिँ के अधिकार छ र चाहिँ त्यो अधिकार हामीले कति प्रयोग गर्ने र चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अलिकति चाहिँ बुझाइ नभएको कारणले गर्दाखेरि त्यति चाहिँ सक्रिय चाहिँ देखिन्न र आम्दानी भएका सामुदायिक वनहरूमा नि आम्दानी बनाउन सक्ने अवस्था चाहिँ बनिराखेको छैन। अब हामीकोमा धेरै आम्दानीहरू छ। अब जडीबुटीकै क्षेत्रमा हेर्ने हो भने जडीबुटीको एकदमै सम्भावना हुँदा हुँदै पनि हाम्रो कार्ययोजनामा जडीबुटी सम्बन्धी त्यहाँ चाहिँ कार्ययोजनामा लेखिएन भने जडीबुटी हामीले चाहिँ बाहिर बिक्री गर्न सकिन्न। अब कार्ययोजनामा जडीबुटीको उनै नराखिसके पछाडि हामीले आम्दानी लिन सकिराखेको छैनौँ। त्यस्तै गएर हाम्रो कार्ययोजना के हो, कार्ययोजनाको महत्त्व के हो भन्ने कुरा पनि कतिपय चाहिँ चेतना नभएको कारणले गर्दाखेरि यो गुमाउने अवस्था चाहिँ रहेको छ। र जति चाहिँ तराईको जिल्लाहरूमा सामुदायिक वनहरू चलायमान छन् त्यति चलायमान चाहिँ ताप्लेजुङमा चाहिँ सामुदायिक वनहरू चाहिँ चलायमान भइराखेका छैन।
ललित सर, यो सामुदायिक वनहरूको भूमिका चाहिँ कस्तो छ? ताप्लेजुङमा सामुदायिक वनहरूले खेलेको भूमिका कस्तो रहेको छ? तराईकातिर चाहिँ सामुदायिक वनको महत्त्वको बारेमा पनि बेला बेला चर्चा हुन्छ अनि त्यो उपभोक्ता समितिमा बस्न पनि होडबाजी हुन्छ। त्यस पछाडि त्यो सामुदायिक वनमा बसेका मान्छेहरू चाहिँ माथिल्लो ओहदामा पनि पुग्छन् है भन्ने मान्यता पनि छ। कतिपय पुग्नु भएको सांसद मन्त्री भएका उदाहरणहरू पनि छन्। ताप्लेजुङकै सामुदायिक वनको भूमिका, महत्त्व, अवस्था कस्तो छ?
धन्यवाद आनन्द सर। अघि यो सामुदायिक वनको स्थापना दिवसमा जुन हाम्रो कार्यक्रम भइराखेको छ, यहाँको प्रश्न भनेको सामुदायिक वन मुख्य रूपमा ताप्लेजुङ जिल्लामा यसको अवस्था र तराईका जिल्लाहरूमा पनि सामुदायिक वनका त्यो कार्य समितिमा प्रमुख पदहरूमा जुन बस्ने होडबाजी छ त्यो विषयमा यहाँहरूले राख्नु भएको छ विषय। र वास्तवमा त्यसैमा थोरै अलिकति कुरा हाम्रो अघि सुरज सरले पनि राख्नुभयो कि सामुदायिक वन नेपालमा किन आवश्यकता भयो त, यसको महत्त्व के भयो, यो नहुँदा अहिलेसम्म कुन अवस्थामा हामी पुग्थ्यो भन्ने विषयमा मैले थोरै ऐतिहासिक पृष्ठभूमिलाई म जोड्न चाहन्छु। सुरुमा 2007 सालको कुरा गर्दाखेरि त्यति बेला नेपालमा जुन वन क्षेत्र थियो त्यो वन क्षेत्रलाई जागिरको रूपमा, व्यक्तिलाई बिर्ताको रूपमा दिइन्थ्यो भने र पछि त्यही वन क्षेत्रलाई फडानी गरेर त्यहाँबाट भएका बहुमूल्य मुख्य गरेर सालका काठहरू इन्डिया चाहिँ निर्यात गरियो। त्यसको भनेको एउटा प्रमुख कारण भनेको राजस्व वृद्धिको लागि थियो र त्यति बेला वन क्षेत्रलाई फडानी गरेर कृषि क्षेत्रमा परिवर्तन गरियो, एउटा अन्नबालीको लागि र राजस्वको रूपमा। त्यसपछि त्यही वन क्षेत्रलाई 2013 सालमा आएर राष्ट्रियकरण गरियो। राष्ट्रियकरण गरिसकेपछि नेपालमा 2018 सालमा त्यही 13 सालले फेरि परिवर्तन गरेर 18 सालमा आयो र 2018 सालको वन ऐनले जब राष्ट्रिय वनको संरक्षण, सम्वर्धन र सदुपयोगका विषयमा राज्यले एक्लै गर्न सक्दैन र यो प्राकृतिक स्रोत साधनमा स्थानीय उपभोक्ताहरूको जसरी पनि संलग्नता गराउनुपर्छ भने एक किसिमको अभाव भयो, अभाव खड्कियो र त्यही सन्दर्भसँगै जोड्दाखेरि 2030 सालमा स्वर्गीय राजा वीरेन्द्रको सिन्धुपाल्चोक जिल्लामा सवारी हुँदाखेरि हेलिकप्टरबाट सिन्धुपाल्चोक जिल्लाका लगायत अन्य जिल्लाहरूमा सबै डाँडाकाँडाहरू, नाङ्गा डाँडाकाँडाहरू देखेपछि त्यहाँका तत्कालीन डिएफओ प्राध्यापक डाक्टर तेज बहादुर सिंह महतज्यूसँग सल्लाह गरेर त्यहाँ सिन्धुपाल्चोकमा पारिपात्रे भन्ने ठाउँ छ, त्यहाँबाट वृक्षारोपणको काम सुरु भयो र त्यही वन ऐन 2018लाई संशोधन गरेर सामुदायिक वनको कुरा अर्थात् प्राकृतिक स्रोत साधनको संरक्षण गर्ने विषय त्यहाँका स्थानीय व्यक्तिहरूलाई दिनुपर्छ भने एउटा सुरुमा नेपालमा पहिलो राष्ट्रिय वन नीति 2033 आयो र 33बाट त्यसपछि चाहिँ गाउँ पञ्चायत वन र पञ्चायत संरक्षित वन हुँदै नेपालमा सबभन्दा ठुलो वनसँग जोडिएको मेगा पोलिसी भनेको 2046 सालमा master plan for forestry sector भन्छौँ। त्यो मेगा पोलिसीले अब वन क्षेत्रलाई चाहिँ स्थानीय उपभोक्ताहरूबाट संरक्षण सम्वर्धनको जिम्मा दिनुपर्छ भन्ने हिसाबमा त्यो र सामुदायिक वनलाई एउटा त्यसमा 12वटा प्रोग्रामहरूमध्ये सामुदायिक वनलाई पहिलो प्राथमिकतामा राखियो र त्यही अनुरूप वन ऐन 2049 आउँदाखेरि कानुन रूपमै सामुदायिक वनका कुरा र नियमावलीमा आयो। त्यसपछि सामुदायिक वन विधिवत रूपमा कानुन रूपमा चाहिँ सुरुवात भयो र हाल नेपालमा टोटल वन क्षेत्रको 37% भाग सिङ्गल सामुदायिक वनले ओगटेको छ र त्यसमा 23,000भन्दा बढी उपभोक्ता समूहहरू छन्। 32 लाख घरधुरी मानिसहरू चाहिँ त्यसमा सामेल भएको छ भने अघि हाम्रो यो सुरज सरले पनि भनिसक्नुभयो। र त्यही सन्दर्भमा र एउटा सामुदायिक वन नेपालमा मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि यो प्राकृतिक स्रोत साधनको व्यवस्थापन स्थानीय व्यक्तिहरू, स्थानीय उपभोक्ताहरूबाट भयो भने त्यसको एउटा सफलताको जननीको उदाहरण पनि सामुदायिक वनको रूपमा लिन सकिन्छ। र यो कुरो सामुदायिक वन पनि हिमाली एरियामा भएको सामुदायिक वन, पहाडी एरियामा भएका सामुदायिक वन र तराई एरियामा भएका सामुदायिक वनहरूको केही चुनौतीका विषयहरू, अवसरका विषयहरू फरक फरक छन्। तराईमा मुख्य गरी बहुमूल्य प्रजातिका काठहरू पाइन्छ भने पहाडतिर फास्ट ग्रोइङ स्पेसिजहरू र हिमालतिर पाइन प्रजातिका काठहरू मात्रै भएको हुनाले र मानिसको आवश्यकता पनि फरक फरक फिजियोग्राफिक जोनको हिसाबमा त्यहाँका उपभोक्ताहरूको आवश्यकता फरक फरक भएको हुनाले त्यो च्यालेन्ज अर्थात् अवसर र चुनौतीहरू फरक फरक हिसाबको छ।
ताप्लेजुङकै चाहिँ कस्तो छ?
ताप्लेजुङकै कुरा गर्दाखेरि यसमा ताप्लेजुङ जिल्लामा जम्मा 131 वटा सामुदायिक वनहरू रहेको छ र त्यसले 9000 भन्दा करिब करिब बढी एरिया चाहिँ कभर गरेको अवस्थामा तैपनि यहाँ धेरैजसो सामुदायिक वनहरू सक्रिय नभएको अवस्थामा हो। किनकि सुरुमा सामुदायिक वन आजभन्दा 50 वर्ष जुन अवधारणा लिएर सामुदायिक वनको स्थापना गरियो, सञ्चालन गरियो, त्यो अवधारणा भनेको नितान्त रूपमा के हो त स्थानीय व्यक्तिहरूको आवश्यकता पुरा गर्ने र वनको संरक्षण गर्ने दुईटा अवधारणाबाट यो सामुदायिक वनको विकास भएको हो। तर आज 50 वर्ष बितिसक्दाखेरि अब हाम्रो आवश्यकता यहाँ ताप्लेजुङवासीको आवश्यकता, स्थानीय उपभोक्ताहरूको आवश्यकता अब काठ दाउरा घाँस मात्रै होइन कि त्यसलाई जबसम्म जीविकोपार्जनसँग, रोजगारीसँग वन क्षेत्र जोड्नुपर्छ र त्यो वन क्षेत्रलाई रोजगारीसँग नजोड्न सक्ने अवस्था पनि हाम्रो मन्त्रालयबाट त्यस किसिमको कार्यक्रमहरू नभएको हुनाले यहाँका धेरैजसो सामुदायिक वनहरू निष्क्रिय छन्।
प्रहरी नायब उपरीक्षकज्यू, प्रहरी भन्ने बित्तिकै मान्छेको सुरक्षा अनि धनमालको सुरक्षा, त्यस पछाडि सिमानाको पनि सुरक्षा, त्यस पछाडि जडीबुटी कहीँ कतै चोरी तस्करी आदि इत्यादि भयो भने पनि प्रहरीले हेरेन, प्रहरीले देखेन भन्ने पनि सवालहरू पनि धेरै उठ्छन्। तपाईँ ताप्लेजुङ आउनु भएपछि यो हिमाली जिल्ला नेपालको भूगोलको हिसाबले तेस्रो ठुलो जिल्ला, डोल्पा हुम्ला पछिको तेस्रो ठुलो जिल्ला ताप्लेजुङ, वन सम्बन्धी केसहरू कतिको पाउनु भएको छ? त्यो मात्रै होइन, वन्यजन्तुको सुरक्षा पनि प्रहरीकै उसमा चाहिँ जे होस् इस्यु उठ्ने गर्छ। सुरक्षाहरूको अवस्था कस्तो पाउनु भएको छ अनि प्रहरी आफैले चाहिँ के गरिराखेको छ ताप्लेजुङमा?
अहिले उहाँले भर्खर सरले भने जस्तै सामुदायिक वनको जम्मा सङ्ख्या कतिवटा छ त्यो हामीले रेकर्डहरू राखेका छौँ र उहाँहरूले हामीलाई सहयोग माग्यो भने सरोकारवाला निकायको हिसाबले हामीलाई उहाँहरू हामी सहकार्य गर्छौँ। र अहिले तपाईँले भने जस्तै म आइकन यो सवारीहरूको यो वन्यजन्तु र अवैध वन पैदावार सम्बन्धी चाहिँ हामीलाई कुनै जाहेरहरू पनि आएको छैन र यसलाई चाहिँ हामी नियमित हाम्रा सम्पूर्ण युनिटहरू जति पनि युनिटहरू छन् त्यो युनिटहरूलाई चाहिँ हामीले नियमित रूपले गस्ती पनि गराइरहेछौँ र सरोकार निकायहरूसँग हाम्रो अन्तर्क्रिया पनि हुन्छ। हाम्रो सामुदायिक प्रहरी साझेदारी अन्तर्गत उहाँहरूसँग हामी टाइअप भएर गस्ती पेट्रोलिङका कुराहरू पनि गरिरहेछौँ र अहिले आइकन रिसेन्ट वन सम्बन्धी चाहिँ हाम्रो कार्यालयमा कुनै मुद्दा दर्ता भएको छैन।
पहिला पहिला हामीले यहाँ बसेर लामो समयदेखि पत्रकारिता गरिरहँदा हरेक कार्यालय प्रमुखहरूसँग आउँदा, प्रहरी प्रमुखहरू आउँदा मान्छेहरूले चाहिँ पूर्वी क्षेत्रमा चाहिँ कालीखोला, सुरुङखिम लगायतको क्षेत्रमा प्रहरीको चाहिँ चौकी राखिदिनु पर्यो भन्नुहुन्थ्यो। अनि त्यसको मुख्य कारण चाहिँ के भन्दा जडीबुटी चाहिँ साह्रै धेरै चोरी भयो, प्रहरी बस्यो भने चाहिँ नियन्त्रण हुन सक्थ्यो कि भन्ने इस्युहरू पनि उठाउनुहुन्थ्यो। तपाईँको सीमा आसपासको बसेका प्रहरीहरूले त्यो कुरामा कतिको ध्यान दिनुहुन्छ? तपाईँको निर्देशन कस्तो हुन्छ यो विषयमा?
तपाईँले भने जस्तो सिदिङवा गाउँपालिकामा हाम्रो अहिले तत्काल युनिटहरू तपाईँले भनेको एरियामा हामीलाई माग आएको छ। हाम्रो जिल्ला सुरक्षा समितिमा त्यो निवेदन पेस भएर अब त्यसको निश्चित प्रक्रियाहरू हुन्छ। अहिले तत्काल चाहिँ हाम्रो सङ्गठनको उद्देश्य धेरैवटा अस्थायी चौकीहरू धेरै भएको थाहै नभएको हिसाबले अस्थायी चौकीहरू चाहिँ नगर्ने प्रावधान भएको हिसाबले त्यसलाई अस्थायी बिट अथवा के राख्न सकिन्छ हामी यहाँ हाम्रो सुरक्षा समितिमा हामी छलफल पनि गर्छौँ। र अहिले जुन भएको प्रहरी छ युनिटहरू, त्यो युनिटहरूलाई चाहिँ हामी यो स्थानीय निकायहरू छ प्रत्येक पालिकाहरूसँग सहकार्य गरेर चाहिँ त्यसलाई चाहिँ हामीले नियमित रूपले चाहिँ हामीले निगरानी गर्ने गरेका छौँ। र तपाईँले भने जस्तै जुन अहिले तपाईँले सिदिङवा गाउँपालिकाको माथिल्लो भेग त्यहाँ अलिक जडीबुटीहरू बढी भएको एरियामा चोरीको गुनासो आउँछ भन्ने चाहिँ सूचना चाहिँ आएको छ।
त्यसमा हामीले त्यही हो, हामीले अहिले जुन प्रहरी युनिटहरू छ त्यही युनिटबाट चाहिँ हामीले प्रभावकारी रूपले प्रहरी परिचालन गर्नु नै हो।
अब सामुदायिक वनहरूले, उपभोक्ताहरूले, अरूले के गरून् सुरक्षाका हिसाबले तपाईँहरूलाई कसरी सघाउन् जस्तो लाग्छ?
उहाँहरूले अब उहाँहरूको नियमित गस्ती गर्दाखेरि उहाँहरूले हामीलाई आवश्यकता अनुसार माग्नुहुने उहाँहरूलाई हामी प्रहरी दिन्छौँ र प्रहरीले कानुनी बाटाहरू हेर्ने कुराहरू हामीले हेर्छ र उहाँहरूले गर्नुपर्ने सहयोग इन्फर्मेसनका कुराहरू र अरू संयुक्त रूपमा गस्ती गर्ने कुराहरू चाहिँ हामी संयुक्त रूपमै जान्छौँ यसमा।
नापी कार्यालय प्रमुखज्यू रजिता श्रेष्ठ हुनुहुन्छ। पहिला चाहिँ ताप्लेजुङको मिकुवाखोला गाउँपालिकाको खोक्लिङमा एउटा घटना भयो, एउटा हिंसात्मक घटना भयो। एकजना वन कार्यालयका तत्कालीन कर्मचारीको हत्या भयो। त्यसको कारण चाहिँ सीमा विवाद थियो। सामुदायिक वनभित्र पर्ने कि निजी वनमा पर्ने, अनि त्यहाँ चाहिँ पानीको मुहान रहेछ, पानीको मुहान चाहिँ उपयोग गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ विवाद भयो। खास गरी नापी कार्यालयमा यस्ता खालका विवादहरू, यस्ता खालका समस्याहरू कतिको आएका छन्? सामुदायिक वन, निजी वन, त्यहाँदेखि व्यक्तिका जग्गाहरूको यस्ता खालका विवादहरू कतिको आउँछन् नापी कार्यालयमा?
सर धन्यवाद। म यहाँ ताप्लेजुङ जिल्लामा आउन अगाडिको घटना मैले पनि त्यसबारे सुने। म आइकन चाहिँ त्यस्तो घटनाहरू त कुनै पनि आएको छैन। यद्यपि हामी पनि एउटा सरकारवाला निकाय भएको हिसाबले सामुदायिक वन उहाँहरूको जग्गाको फिल्ड रेखाङ्कनको लागि सहयोगको लागि माग भएमा चाहिँ हामीले चाहिँ प्राविधिक खटाउने गरेका छौँ।
अबको दिनमा चाहिँ त्यस्तो खालको समस्या आयो भने प्राविधिकहरू जाने, त्यहीँ नाप्ने, त्यसको समाधान त्यहीँ निकाल्नुहुन्छ?
हजुर, हामीले फिल्ड रेखाङ्कन गर्छौँ। उहाँ त्यस बापत राजस्व लिएर फिल्ड रेखाङ्कनको लागि पठाएपछि हामीले उहाँहरूले चाहिने प्रस्ताव नक्सा, सामुदायिक वनको क्षेत्रफल र सिमाना पनि छुट्याएर दिने गरेका छौँ।
त्यस्तो खालको विवाद नआओस् भनेर तपाईँहरूले अरू बेला गर्ने सहजीकरण के छ? कस्तो खालको सहजीकरण गर्नुहुन्छ?
हजुर, सिमाना नै छुट्याउने हो प्रमुख काम त नापीको। हामी प्राविधिक खटाउँछौँ र सरकारवाला निकाय र सामुदायिक वनको जग्गा धनीहरू, साथ सदस्यहरू अनि पालिकाको अध्यक्षज्यूहरू, प्रतिनिधिहरू सबैलाई राखेर हामी फिल्डमा निरीक्षण गर्छौँ। मुचुल्का पनि उठाउँछन् र उहाँहरूकै रोबरमा निरीक्षण गरेर जग्गा क्षेत्रफल यति हो भनेर उहाँलाई यकिन गराएर बुझाएर हामीले त्यसरी समस्याको समाधान गर्ने गरेका छौँ।
सामुदायिक वन, निजी वन अनि व्यक्तिहरूको खास गरी यो सीमा विवाद चाहिँ झगडाको मूल कारण हुने गरेको छ। अदालतमा आएको मुद्दा हेऱ्यो भने पनि धेरै सीमा विवादका मुद्दा आउने अनि झैझगडाका खास केसहरू हेऱ्यो भने पनि त्यस्तो आउने अवस्था छ। तपाईँहरूसँग जनशक्ति पनि कम होला। सामुदायिक वन उपभोक्ता महासङ्घ छ, सामुदायिक वन उपभोक्ताहरू छन्। यस्ता खालका समस्याहरू आयो भने समुदायसँग तपाईँहरूसँग कसरी समन्वय गर्न सक्नुहुन्छ? उहाँहरूले तपाईँहरूसँग गर्ने समन्वय के हो, कसरी गर्न सक्नुहुन्छ?
उहाँहरूले सर्वप्रथम त फिल्ड रेखाङ्कनको निवेदन दिनु पर्यो, के समस्या हो। सम्बन्धित निकायले नै फिल्ड रेखाङ्कन निवेदन राखेपछि हामीले राजस्व गाविस अनुसार, साबिक गाविस अनुसार राजस्व लिएर अनि त्यसपछि प्राविधिक फिल्ड खटाउँछौँ र सम्बन्धित निकायहरूलाई नै पूर्व जानकारी गराएर हामी चाहिँ यसरी फिल्ड आउँदैछौँ भनेर सबैलाई उपस्थित गराएर उहाँहरूको रोबरमै फिल्ड रेखाङ्कन नै गरेर अनि समस्या समाधान गर्ने गरेको छौँ।
हुन्छ जिल्ला अधिकारीज्यू, तपाईँ चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रमा बस्नुभएको, अन्नपूर्ण संरक्षण क्षेत्र भन्ने बित्तिकै तपाईँलाई एक किसिमको ममता पनि देखिन्छ। बेला बेला अरू समयमा भयो भने पनि अन्नपूर्ण संरक्षण क्षेत्रको कुरा गर्नुहुन्छ। यो सामुदायिक वनहरूको भूमिका, संरक्षणको भूमिका के हुन सक्छ? उहाँले गर्नुभएको कामलाई तपाईँ आफैले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? के गर्नु पर्थ्यो, के गर्दै हुनुहुन्छ, कसरी?
धन्यवाद आदरणीय सर। सामुदायिक वन खास गरिकन समाजकै लागि हो भन्ने भएर नै अहिले पछिल्लो समयमा समुदायमा हस्तान्तरण भएका वनहरू हुन् र जुन उद्देश्यले वन ऐनले चाहिँ सामुदायिक वनलाई चाहिँ प्रस्तावना कल्पना गर्यो र त्यो वनको समुदायमा रहेका संरक्षित जुन वनहरू छन् त्यसका वास्तविक मालिक पनि समुदायकै मान्छे हुन्, समुदाय नै हो र त्यसको विज्ञ सबभन्दा बढी जान्ने पनि त्यही हुन् भन्ने अब स्वीकारेर, तथ्य स्वीकारेर सामुदायिक वनलाई वनको संरक्षण गर्ने, उपभोग गर्ने, समग्र व्यवस्थापन गर्ने यो खालको अथोरिटी प्रदान भएको हुनुपर्छ। र त्यो अधिकार बमोजिम सामुदायिक वनहरूले पनि वन वन्यजन्तु समग्रमा व्यवस्थापनमा त्यही दिलचस्पी दिएर लाग्नुपर्छ। सामान्यतया हामीले यहाँ हेर्दै गर्दा सामुदायिक वनकै पर्टिकुलर वन विशेष भएर हामीले हेर्ने, निगरानी गर्ने त्यो समय त पाउँदैनौँ, सम्भव पनि छैन।
तर पनि ती खालका काहीँ कतै त्यस्ता खालका व्यथिति विसङ्गतिका कुराहरू आयो भने हामी पुग्छौँ पनि, जान्छौँ पनि, हाम्रो दृष्टि पुग्छ नै। यहाँको सन्दर्भमा सामान्यतया गुनासो आएको छैन, तर गुनासो नआएकै कारणले चाहिँ समग्रमा वन चाहिँ वेल म्यानेज छ भनेर भनिरहने, त्यही किसिमले बसिरहने अवस्था पनि हो जस्तो लाग्दैन। किनभने ठुलो क्षेत्र छ, जनशक्ति थोरै छ, समुदायभन्दा अलिक पर पनि चाहिँ वन क्षेत्र छ। समुदायमै हस्तान्तरण गरेर पनि समुदायका संरक्षणकर्मीहरूको चाहिँ त्यहाँ दृष्टि नपुग्न सक्छ। यी विविध अवस्था छन्।
अन्नपूर्ण संरक्षण क्षेत्रमा बस्नुभएको अनुभवको हिसाबले अन्नपूर्ण संरक्षण क्षेत्र र ताप्लेजुङलाई यसलाई तुलना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
मैले शब्दमा टु the point भन्न पर्दाखेरि धेरैजसो वन संरक्षण गर्ने र विनाश गर्ने दुईटै चाहिँ खालको चाहिँ धारणा त्यहाँभित्र रहेको मैले देखेँ, पाएँ, अनुभूत गरेँ। यो मेरो चाहिँ बसाइको आधारबाट है। संरक्षणकर्मीहरू फ्लोरा फाउनाको चाहिँ इलिगल ट्रेडमा चाहिँ जहाँ उद्धत हुन्छ लाग्छ नि, त्यो बेलामा संरक्षण भएन। ती घटनाहरू पनि नेपालका धेरै सामुदायिक वनमा संरक्षणमा लागेका हाम्रा उपभोक्ताबाट चाहिँ ती घटनाहरू बाहिर आएका छन्, मुद्दाका केसहरू पनि परेका छन्। र यहाँ चाहिँ आउँदै गर्दा हामीले अगाडि चाहिँ डिएसपी सरले पनि भन्नुभयो, यहाँ पनि भन्नुभयो, मुद्दा मामलाहरू वन वन्यजन्तुको र त्यो हर्बल ट्रेडको यी कार्य इम्पोर्ट एक्सपोर्टको सन्दर्भमा देखिएका छैनन्। त्यो भनेको चाहिँ त्यो खालको इलिगल एक्टिभिटिज भएकै छैनन् भन्ने त नहोला, काहीँ न कतै भएको होला अथवा नभएको पनि हुनसक्छ। ती सूचनाहरू हाम्रो कहाँ आएको छैनन्। यहाँले भन्नुभयो कम्पेरिटिभली हेर्ने भन्दा संरक्षणकर्मी अन्नपूर्ण संरक्षण क्षेत्रमा अलि बढी चाहिँ एक्टिभ छन् यहाँभन्दा, र त्यहाँ ध्यान पनि अलि बढी जान्थ्यो। यहाँले मलाई नै अनुभवकै कुरो भन्नुभएको हुनाले म अन्नपूर्ण संरक्षण क्षेत्रमा हुँदा म होइन, हाम्रो टिम खास गरी सुरक्षा हप्ते चाहिँ एउटा के भन्छ पेट्रोलिङको कन्सेप्टमा टिम नै चाहिँ गएर हामी चाहिँ थाहै नदिकन, त्यो त मोनिटरिङको पाटो भएको हुनाले पूर्व पश्चिम, पूर्व जान्छौँ भने पश्चिमतिरको वनमा र पश्चिम जान्छौँ भने अर्को साइडको वनमा गएर हेर्थ्यौँ। र त्यो बेलामा उदाहरण के पनि भेटिएको छ भने संरक्षणकर्मीबाट खास गरिकन पोचिङका घटनाहरू समेत पाइएको छ। यहाँ पनि ती घटनाहरू केही हदसम्म त देखिन्छन्। जस्तो यहाँले सोध्नुभयो रक्तचन्दनको कुनै बेलाको चाहिँ यहीँ कुनै समातिएको अवस्था छ भनेर भनिन्छ भनेपछि त्यो खालका त भएकै हुन्। पछिल्लो समयमा लामो समय भयो ती कुराहरू देखिँदैन। यसैले ठ्याक्कै संरक्षणकर्मीहरू संरक्षण कार्यमा पनि लाग्नु भएको छ, वन जोगाउनमा पनि लाग्नु भएको छ वनकर्मीहरू। तर यहाँको सन्दर्भमा काहीँ कतै भएका अनियमितताका सन्दर्भमा अथवा वनका इलिगल चाहिँ फडानीका सन्दर्भमा, वन्यजन्तुको चाहिँ पोचिङको सन्दर्भ के भन्छ त्यसलाई, पोचिङलाई सिकार, चोरी सिकारको सन्दर्भमा गुनासै आएको छैन। यसर्थ काहीँ कतै चाहिँ गुनासै नआउनुमै सङ्केत त होइन भनेर पनि भन्न सोच्नुपर्ने अवस्था छ। ती कुराहरू उहाँ आउँछन्।
हाम्रोमा पनि कस्तो भने नेपाली सेनाको टोली गस्ती गएर फर्किँदा उहाँहरूले चाहिँ त्यो कस्तुरी मृगलाई थापेको पासोहरू चाहिँ थुप्रै भत्काएर फर्किनुहुन्छ, तर अरू बेला चाहिँ कञ्चनजङ्घा क्षेत्रबाट चोरी निकासी भएको भन्ने चाहिँ आउँदैन। त्यो चाहिँ भित्रभित्रै हराउँछ अथवा के हुन्छ?
हो, मैले पनि यहाँले भने जस्तै हामीले चाहेको के हो भने वनबाट, सामुदायिक वनबाट, उपभोक्ता समूहबाट र नागरिक स्तरबाटै र यहाँहरू जस्तै जिज्ञासु चाहिँ नागरिक समाजका सशक्त व्यक्तित्वहरूबाट यी विषयमा गुनासाहरू, सूचनाहरू आउनुपर्छ, संरक्षण सम्भव छ।
हामीसँग गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, मेरिङदेन गाउँपालिकाका अध्यक्ष युगाङवीर हाङ्गाम हुनुहुन्छ। अध्यक्षज्यू, खास गरी अहिले चाहिँ सरकारले सबै कुराको व्यवस्थापन भरसक स्थानीय सरकारले गरिदियोस् भन्ने चाहना राखेको छ। हाम्रो सङ्घीयताको मूल मर्म पनि त्यही हो, स्थानीय तहले चाहिँ सबै कुराको अपनत्व पनि ल्याओस्, व्यवस्थापन पनि गरोस् भन्ने कुरा चाहिँ छ। सामुदायिक वनहरूलाई तपाईँ आफैले चाहिँ कसरी नियालिराख्नु भएको छ, उहाँहरूको गतिविधि कस्तो रहेको छ, अब गर्नुपर्ने के छ, के गरिराख्नु भएको छ, पुगेको धेर भएको के छ, नपुगेको के छ?
आज विशेष गरी वन दिवसको वन अवसरमा जुन यो वनलाई एउटा संरक्षण गरेर जानुपर्छ र वनलाई जति हामीले संरक्षण गरेर जान सक्यौँ त्यति नै हाम्रो आय आर्जनसँग जोडिन्छ, हाम्रो विकास निर्माणसँग जोडिन्छ भन्ने जुन उद्देश्यका साथ आज जुन वन दिवस कार्यक्रम यहाँ मनाइएछ, म सम्पूर्णलाई वन दिवसको पावन अवसरमा हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु।
र अहिले जुन वनको विषय हामी बहस गर्दै गर्दाखेरि कुनै समय हामीले पढेका थियौँ हरियो वन नेपालको धन भनेर हामीले पढेका थियौँ होइन। वन चाहिँ हाम्रो राष्ट्रको मुख्य स्रोत पनि हो। जुन नेपालको एउटा वनले गर्दाखेरि अन्तर्राष्ट्रिय लेभलसम्म जुन वनले जुन वातावरणमा राहत पुर्याउनु पर्ने होइन, त्यो अत्यन्तै ठुलो सहयोग र मद्दत पुगेको छ होइन। र हाम्रो नेपालको जति पनि हाम्रो वनहरू छ यसले हामीले संरक्षण र सम्वर्धन गरेर गयौँ भने यहीसँग पर्यटन पनि जोड्न सक्छौँ, यहीसँग हाम्रो आय आर्जनलाई पनि जोड्न सक्छौँ भने विशेष अहिलेको परिस्थितिमा जुन जलवायु परिवर्तनले गर्दाखेरि अत्यन्तै ठुलो होइन विश्वमै एउटा चुनौतीको विषय बनेको छ होइन। यो वनले पनि जलवायु परिवर्तनमा अत्यन्तै ठुलो मद्दत र सहयोग पुग्दछ होइन। अब अहिले विविध कारणले गर्दाखेरि सुक्खाको याम होइन, विभिन्न खालको एउटा समाजमा एउटा समुदायमा एउटा वातावरणको एउटा त्यस्तो खालको चुनौती बनेको छ होइन, जसले गर्दाखेरि आजको यो वन दिवसको जुन छलफल बहस गर्दै गर्दाखेरि हाम्रो संस्कृति, हाम्रो जुन यहाँको वन जङ्गलहरूलाई संरक्षण गर्दै होइन यहाँको हाम्रो आयोजन यहाँको विकाससँग जोड्नुपर्छ होइन। अब चुनौती चाहिँ अब यहाँनिर छ होइन। अब स्थानीय सरकारले मात्र सबै यो जिम्मेवारी लिनु सम्भव पनि छैन होइन। यो चाहिँ सङ्घीय प्रदेश सँगसँगै यहाँको जो विभागीय कार्यालयहरू छ होइन, त्यहाँको नागरिक समुदायहरूसँग यो जोडेर लानु अत्यन्तै जरुरी छ। हामीसँग वन सम्बन्धीको कानुनहरू पर्याप्त मात्रामा छ, तर यसले कार्यान्वयन गर्ने विषयमा पनि कतिपय धेरै समुदाय होइन, अहिले उपभोक्ता समिति जुन चयनहरू भएको छ, उपभोक्ता समितिहरू गठनहरू भएको छ, वन उपभोक्ता समिति होइन, त्यो समुदायसँग रिलेटेड छन्। तर कतिपय त्यो समुदायमा पनि त्यो चेतनाको कमीले गर्दाखेरि होइन वनले जति पनि हामीले संरक्षण र सम्वर्धन गर्नुपर्ने त्यो गर्न सकेका छैनौँ होइन। गाउँ लेभलमा पनि त्यो चुनौतीहरू छ र त्यसले गर्दाखेरि सचेतना चेतनाको सबैभन्दा महत्त्वपूर्ण होइन। सम्बन्धित विभागले होइन, सम्बन्धित अब तहले पनि यस सचेतना कार्यक्रमलाई अलिक बढी रूपमा प्राथमिकता दिएर अगाडि बढ्यौँ भने त्यहाँका समुदायका नागरिकहरूले पनि वन फडानी गर्नु हुँदैन है, यो चाहिँ अत्यन्तै कानुन लाग्छ भन्ने तरिकाले त्यहाँसम्म चेतना पुर्याउन सक्यौँ भने हाम्रो जति पनि गाउँघरमा रहेको वनहरूलाई हामीले संरक्षण मात्र गर्न सक्यौँ भने वन संरक्षण हुने बित्तिकै त्यहाँको जीवजन्तु पनि संरक्षित हुन्छ होइन। त्यहाँको विभिन्न खालको भोलि पर्यटनसँग जोडिने विभिन्न खालको सम्भावना बोकेको ताप्लेजुङको यत्रो ठुलो वनहरू, यत्रो धेरै सम्भावना बोकेको ठाउँहरू छ होइन। त्यसले गर्दाखेरि हाम्रो वनले संरक्षण गर्नु भने यहाँ जीवजन्तुले संरक्षण हुनु, या ताप्लेजुङमा त फेरि यति धेरै वनसँग रिलेटेड भएको जडीबुटी सम्भावना बोकेकोहरू छ होइन। त्यो जडीबुटीसँग आय आर्जनसँग जोड्ने, पर्यटन पनि जोड्ने, वनले संरक्षण गर्न सक्यौँ भने जडीबुटीहरू पनि संरक्षण भएर जान्छ। त्यो हिसाबले यो चाहिँ अब स्थानीय तह मात्र नभएर सबै नागरिक, सबै जिम्मेवार व्यक्तित्व, सबै निकाय चाहिँ हामी लाग्यौँ भने यसमा अब अझै पनि अघि बहसहरू उठेको छ होइन। कतिपय अब यो तस्करीको कारणले गर्दाखेरि पनि, अवैध काम कारणले गर्दाखेरि पनि धेरै वनमा चुनौती समस्याहरू आएको छ। यो चाहिँ सम्बन्धित निकाय प्रशासन होइन, यहाँको प्रहरी कार्यालयबाट चाहिँ कडाइ रूपमा चाहिँ निगरानी गरेर होइन, कडाइ रूपमा कानुनी कारवाही गरायो भने होइन स्थानीय तहबाट पनि त्यो हाम्रो साथ सहयोग रहनेछ। स्थानीय तहबाट पनि यी विषयलाई चाहिँ हामीले बढी प्राथमिकता दिएर अगाडि जानुपर्दछ। र वन उपभोक्ता समितिले मात्र सचेत गरेर हुँदैन है, त्यहाँको जनप्रतिनिधिहरू पनि यो कतिपय धेरै जनप्रतिनिधिहरू हामी यो वन सम्बन्धीको कानुन सम्बन्धी अनभिज्ञता कारणले गर्दाखेरि पनि होइन धेरै चुनौतीहरू भएको छ होइन। एउटा सामान्य कुरा तपाईँको स्थानीय तहमा अहिले देखिने भनेको एउटा तस्करीहरू भयो होइन, वन फडानी हुँदै गएको छ होइन। अनि आगलागी कारणले गर्दाखेरि पनि जति पनि वनमा अत्यन्तै ठुलो विनाशहरू भएको छ होइन। अनि त्यो आगलागी भएको विषयलाई पनि हामीले स्थानीय तहबाट जसले सूचना दिन्छ त्यसले हामीले छैन अब पुरस्कार पनि दिने होइन, त्यो खालको सिस्टम पनि हामी स्थानीय लेभलबाट त्यो अभियानहरू चलाएको छौँ होइन। त्यसो भयो भने उसले सूचना पनि दिन्छ होइन, यता वनलाई पनि संरक्षण गरेर जान सकिन्छ होइन। अनि स्थानीय लेभलबाट जति पनि गर्नुपर्ने कामहरू अब हामी गरिराखेका छौँ, अब अझै गरेर यसलाई अलिक व्यापक रूपमा चाहिँ अब गाउँ गाउँ घर घरसम्म यो अभियानले पुर्याउन सक्यौँ भने ताप्लेजुङको लागि पनि राम्रो हुन्छ होइन, समग्र अब देश विश्वको लागि पनि वातावरणको लागि अत्यन्तै धेरै राम्रो पुग्दछ।
अब हामीसँग सामुदायिक वन उपभोक्ता समितिका केही पदाधिकारीहरू पनि हुनुहुन्छ। सबभन्दा पहिला डम्बर पालुङ्गाबाट सुनौ न, हाम्रो सामुदायिक वनहरूको चुनौतीहरू चाहिँ के छ, अवसर र चुनौती के छ, अनि जो हाम्रो सरकारवाला व्यक्तित्वहरू हुनुहुन्छ, सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ, गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी डिभिजन वन कार्यालयका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले यसमा सामुदायिक वनमा थप के भूमिका खेल्न सक्नुहुन्छ, तपाईँहरूको उहाँहरूसँग अपेक्षा के छ, छोटकरीमा भनिदिनु न।
अब यो तोक्मे डाँडा सामुदायिक वन चाहिँ अब विशेष गरेर यो जिल्लाको जिल्लैमा परेकोले गर्दा अलिकति पर्यटकीय स्थल पनि बनाउने कि भन्ने कन्सेप्टमा गएकोले गर्दा पनि अलिकति, अनि अर्को कुरो त यो बाटो वैकल्पिक बाटोले पनि अलिकति तोक्मे डाँडा सामुदायिक वनलाई चाहिँ अलिकति केही समस्या पारेको छ। यथापि यो अब वन तपाईँ हाम्रै लागि हो, उपभोक्ताहरूको लागि नै भएको कारणले गर्दा अब यो सम्पूर्ण कुरोहरू यहाँनिर पर्यटन स्थल पनि बनाउने, अनि अब बाटोलाई पनि त्यता अर्को कुरो त ताप्लेजुङ मात्र होइन, संसारकै लगभग जताततैको पनि अन्जानीमा यहाँनिर केही मृत भयो भने त्यहीँनिर लगेर दाह संस्कार पनि गर्ने चलन छ। त्यसले गर्दा हरेक कुरोले गर्दा चाहिँ तोक्मे डाँडा सामुदायिक वन चाहिँ चारैतिरदेखि चाहिँ त्यस्तो सबैलाई सेवा चाहिँ दिइराखेको छ होइन।
त्यो तोक्मे डाँडा सामुदायिक वनको सल्लाहको रुखहरू ठुल्ठुलो भयो, अब त्योभन्दा बढ्दैन पनि होला, त्यसलाई हटाएर नयाँ किन नलाउनु भएको, त्यो किन पालिराख्नु भएको
अब होइन, यो सुरु भएको छ वन कार्यालयदेखि प्रत्येक वर्ष 2100 सेफ्टी लगभग त्योभन्दा धेरै चाहिँ कटान आदेश पनि हुन सुरु भएको छ। पहिला पहिला थिएन। अब संरक्षण मात्र होइन, त्यसलाई उपयोग पनि गर्ने कार्यक्रमहरू सुरु भएको छ। तर एकदमै अब बजारको नजिक छ, अब माथिदेखि काटेर झारे तल भिर तल पछि जाने एकदमै निकाल्नलाई पनि एकदमै गाह्रो छ क्या यो यसमा। अनि अर्को कुरो त यसपालिदेखि हामीले लगभग अब एकदमै उपयोगी यो टिमुरहरू औषधिको रूपमा होइन, एभोकाडोहरू, अनि अहिलेको किवी, एकदमै यो कटुसहरू होइन, त्यस्तो त्यस्तो, अनि अब नेभारोहरू, यस्तो उपयोगी चिजहरू पनि हामीले चाहिँ लाउन सुरु गरेका छौँ।
त्यो वनभित्र?
घेराबाराहरू सुरु भएको छ। अब स्थानीय निकायले पनि अघि भन्नुभयो अध्यक्षज्यूले, त्यो एकदमै अब वन विकास गर्ने चाहिँ सैद्धान्तिक ऊ छ, तर यता व्यवहारिकतामा चाहिँ अबसम्म मैले लगभग त्यति देखेको छुइनँ। यसो गर है भनेर दिनु चाहिँ पर्ने हो स्थानीय निकायले, त्यो कुरो चाहिँ भएको छैन। अब स्थानीय निकायदेखि पनि बजेटहरू चाहिँ छुटिनुपर्छ होइन, वन संरक्षण गरौँ भनेर। अब त्यहाँनिर फोहोर मैलाहरू भइराखेको छ यो वन क्षेत्रमा। हामी आफै उपभोक्ता समूहहरू पनि लागेर जस्तो योभन्दा अलिक अगाडि 1-2 महिना अगाडि पनि गऱ्यौँ, हिजो अस्तिको दिन पनि गऱ्यौँ होइन। गर्ने कामहरू साफसफाइ गर्ने कामहरू हामी गरिराखेको छौँ, हामी गर्छौँ।
अब तपाईँबाट सुनौँ न, कस्तो छ सामुदायिक,
बानथुकी सिउरुनी सामुदायिक वनमा चाहिँ एउटा ठुलो समस्या भनेको आगलागीको, गत वर्ष पनि आगलागी भयो। त्यसमा चाहिँ उँधोबाट कमाइ आउन छोड्ने, अनि पहिले चाहिँ त्यो सामुदायिक वनदेखि उँधो चाहिँ अब खर काटेर घर छाप्ने चलन थियो र अहिले चाहिँ अब त्यो खर काट्न छोडियो। अब त्यो खर चाहिँ अहिले हिउँदोको समयमा त्यहाँ चाहिँ पुरा पेटल छरेर राखे जस्तो हुँदो रहेछ। कहीँबाट आगो अलिकति उम्क्यो कि अनि हाम्रो सामुदायिक वनमा चाहिँ पुरै आक्रमण गरिहाल्ने, अनि त्यहाँदेखि अब केही सिप नलाग्ने। अब गत वर्ष पनि आगलागी भयो, यो वर्ष चाहिँ भएन। त्यसमा हाम्रो अब सुरक्षाबाट पनि सुरक्षा दिनुभयो र दमकलहरू लगेर तयारीमा राखेर निभाउँदा पनि नसकेर जङ्गल अब आधी सरेर गयो। अनि अहिले चाहिँ अब यो साल चाहिँ त्यति आगलागी भएन। त्यहाँ एउटा समस्या चाहिँ के छ भने बाँदर त्यो वनमा चाहिँ उँधोबाट तल कमाइ नलगाएपछि सबै सामुदायिक वनमा आएर बस्ने अनि वरिपरि छरछिमेकीहरूको सबै बालीनाली नष्ट गरिदिने। अनि उहाँहरूले चाहिँ लु यो चाहिँ कसरी नियन्त्रण गरिदिनुहुन्छ सामुदायिक वनले, यो बाँदर चाहिँ कसरी यहाँबाट हटाउँ, पहिले त थिएन, कहाँबाट आएको छ, अनि यसलाई चाहिँ कसरी हटाउँ भनेर एकदम अनुरोध आउँछ हामीलाई।
तपाईँहरूले गर्न सक्ने केही हुँदो रहेछ कि रहेन रहेछ त्यसमा?
अब हामीले चाहिँ त्यो बाँदर उहाँहरूको कमाइ दिनभरि रुँगेर बस्न सकिँदैन, कतिखेर आएर खाइन्छ खाइन्छ। अब त्यसरी लखेटौँ हिर्काउँ धपाउँ भनेर पनि अब हाम्रो सामुदायिक वन नीति नियममा बाँदरलाई हिर्काउँ मारौँ भन्ने पनि छैन होला जस्तो लाग्छ मलाई, छैन। त्यसो हुँदाखेरि हामीले दुम्सी र त्यहाँको बाँदरले उपभोक्ताहरूलाई चाहिँ साह्रै दुःख दिएको छ अहिले। र अर्को कुरा त्यहाँको सल्लाहहरूको रुखहरू भर्खर हामीले निकाल्न थालेको छौँ, गत वर्ष यो वर्ष अलिकति निकाल्यौँ र अब त्यो ठुल्ठुलो रुखहरूलाई चाहिँ पालेर त्यहाँ केही हुनेवाला छैन भनेर निकाल्न सुरु गरिएको छ। र त्यो चाहिँ अलिक खतरा पनि हुँदो रहेछ सल्लाहको रुख चाहिँ छिप्पिएपछि, त्यसमा माथि धेरै हाँगाबिगा पलाउने र अलिअलि हावा बतास चल्ने बित्तिकै आधी बिचमा भाँचिदिने अनि उँधोको अरू बिरुवापात सबै धेरै नष्ट हुने खालको हुँदो रहेछ। र एउटा कुरा हाम्रो यहाँ नापी प्रमुख पनि आएको बेला हाम्रो सामुदायिक वनमा चाहिँ अब अलिकति सदरमुकामको छेउमा भएको जग्गा त्यो भएर धेरै आँखा त्यहाँ लगालग हुन्छ र त्यहाँ चाहिँ अब सीमा विवाद धेरै छ। अनि यो वर्ष चाहिँ हामीले साधारण सभाको उसमै पास गरेर नापीलाई एउटा अनुरोध गर्ने गरेको छौँ, त्यहाँ चाहिँ अब सीमाङ्कन गरिदिनु पर्यो भनेर हाम्रो एउटा अनुरोध पत्र साधारण सभा पछाडि आउँछ र नापीले चाहिँ त्यहाँ गएर चाहिँ अब त्यो सीमाङ्कन चाहिँ गरिदिन धेरै हाम्रो सामुदायिक वनबाट अनुरोध पनि अहिले पनि छ र पछि हाम्रो साधारण सभाबाट पनि आउँछ।
नमस्कार सबैजनालाई। म चाहिँ तारेभिर वनको चाहिँ कोष अध्यक्ष सुजाता खिमलिङ पालुङ। तारेभिर वन चाहिँ एउटा अलिक सानो सानो क्षेत्र छ, एरिया सानो छ है। त्यसभित्र समस्या भनेको चाहिँ अलिकति त्यो ढुङ्गा छ पहरा भएको कारणले त्यो रुखहरू चाहिँ धेरै टाइमसम्म नरहने, सल्लाहको रुखहरू त्यो जरै ठुलो भएपछि त्यो जरै चाहिँ उखालेर जाने क्या, त्यो उखालेर जाने हुने त्यस्तो भएको कारणले अलिकति वन जङ्गलहरू चाहिँ अलिक कम भएर गएको छ। त्यसमा चाहिँ अलिकति नयाँ नयाँ अब जस अहिले त्यो गुराँसहरू, लाली गुराँसहरू भयो, त्यस्तै तरिकाको एउटा बिरुवाहरू हाल्नु पाए अलिकति राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ सर। त्यति हो मेरो।
महिलाहरूले कतिको अवसर पाउनुहुन्छ सामुदायिक वनमा सहभागिता जनाउने, सक्रियता जनाउने, अनि तपाईँहरूको कुरा कतिको लागू हुन्छ?
अब हामी महिलाहरूको चाहिँ आजसम्म चाहिँ राम्रै छ, लागू भइरहेछ हाम्रो कुराहरू, त्यस्तै पाइरहेछ हाम्रो पाउने महिलाहरूले पाउने केही कुराहरू।
पदाधिकारीमा दुईजना चाहिँ महिला अनिवार्य हुनुपर्छ होला होइन?
हजुर।
यहाँहरू सबैमा नमस्कार। म अमृत सेम्बु लिम्बू, पाथिभरा सिम्बु सामुदायिक वनको अध्यक्ष। मेरो सेवा क्षेत्र भनेको चाहिँ यो माथि पाथिभरा मन्दिर क्षेत्र हो। मन्दिर क्षेत्रको जब मन्दिर क्षेत्रतिर हामी जान्छौँ त्यो मन्दिर क्षेत्रको दाहिनेपट्टि पर्ने वन एरिया, अहिले जुन बनिरहेको नयाँ यो पाथिभरा केबल कार निर्माण भइरहेको क्षेत्र चाहिँ मेरो सामुदायिक वन सेवा क्षेत्रभित्र पर्छ। विशेष गरेर मेरो चुनौतीको कुरा, सामुदायिक वनमा चुनौतीको कुरा चाहिँ म के राख्न चाहन्छु भने, अब त्यहाँ बस्ती छ, मुख्य समस्या चाहिँ बस्ती छ, होटल व्यवसायहरू छन्। अब हामीले जति त्यसको अनुगमन गरे पनि, हामीले गस्ती गरे पनि चोरी निकासीबाट अथवा हामी नभएको बेला, अब हाम्रो मेरो घर त अब तल फुङलिङ नगरपालिका 11 गाउँ हो, अब हामी पालै पालो गरेर गस्ती त गर्छौँ, तर पनि त्यहाँ मेन समस्या भनेको चाहिँ चोरी नै हुन्छ, काठ दाउराहरू। र त्यहाँ पाइने भनेको अब प्रमुख अहिले महँगोको रूपमा पाइने भनेको चाहिँ त्यहाँ हुने भनेको चाहिँ चाँप हो, रानी चाँप हो खास। अब त्यो रानी चाँप त लगभग लगभग त्यहाँ छ नै छैन अहिले, चोरी निकासी नै भएर सकिएको हो त्यो। अब अहिले आधिकारिक म निर्वाचित भएर आएको भनेको चाहिँ गत पुस 27 गतेदेखि हो। अब त्योदेखि यता चाहिँ तपाईँको प्रायः जस्तो त्यस्तो घटना चाहिँ भएको छैन। तर त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यो एरियामा त्यो पहिल्यैदेखि अब पहिलाको चाहिँ अलिअलि तपाईँको त्यस्तै समितिको पनि अलिकति अब मिलेमतो भयो या के भयो होइन, त्यही भएर हो निर्वाचन भएको पनि। फेरि पाथिभरा सिम्बु सामुदायिक वनमा निर्वाचन हुनुको कारण चाहिँ
अमृत सर, त्यहाँ चाहिँ अहिले तलबाट काफ्लेपाटीमा थियो त्यो बाटो चाहिँ माथिल्लो फेदीमा पुर्याउने पनि भइरहेको रहेछ नि, त्यसले वन विनाशमा वनमा कतिको क्षति पुर्याउँछ?
वनलाई त प्रत्यक्ष क्षति नै हुन्छ। अब हामीसँग चाहिँ कुरा गरेको छैन, अलिअलि सुन्नमा चाहिँ आएको मैले पनि होइन, वास्तविक के अरे त्यसको औपचारिक रूपमा चाहिँ मसँग चाहिँ कुरा भएको छैन। अब मैले नै सुन्नमा आएको चाहिँ फेदीसम्म बाटो लाने भन्ने यदाकदा सुन्छु, अब तर हामीसँग कुरा चाहिँ भएको छैन त्यो चाहिँ होइन। मुख्य समस्या चाहिँ हाम्रो त्यही नै हो, अब अलिकति चोरी नै हुन्छ त्यहाँ।
त्यहाँबाट अवसर चाहिँ के लिन सकिन्छ त्यो क्षेत्रबाट?
अब अहिले त्यसलाई पहिलो रूपमा चाहिँ हामीले पर्यटन व्यवसायबाट चाहिँ प्रत्यक्ष रूपमा सामुदायिक वनले अवसर लिन सकिन्छ भन्ने नै हो। होमस्टेहरू सञ्चालन गरेर तर अब त्यसलाई चाहिँ हामी म निर्वाचित भएर आइसकेपछि अब लगभग त्यसलाई पनि अगाडि बढाउनु पर्यो। भोलि त्यहाँ चाहिँ सामुदायिक वनले नै होमस्टेहरू सञ्चालन गर्ने होइन, सामुदायिक वनद्वारा सामुदायिक वनलाई नै चाहिँ एउटा सामुदायिक वनकै कोषले विकास गरेर जाने भनेर अब त्यसो गरियो भने भोलि चाहिँ अवसर लिन सकिन्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
हस्, धेरै धेरै धन्यवाद। अघि सामुदायिक वन उपभोक्ता सङ्घको ताप्लेजुङ अध्यक्ष सुरज ओझाले भन्नुभयो ताप्लेजुङमा 60,000 जति मान्छे चाहिँ सामुदायिक वनमा आबद्ध छन् भनेर 131वटा सामुदायिक वन छ। प्रहरी नायब उपरीक्षकज्यू, ती 60,000 मान्छेले ताप्लेजुङको समग्र यो चाहिँ चोरी सिकारी लगायतका सबै विषयमा चाहिँ के भूमिका निर्वाह गर्न सक्छन्, के काम गर्न सक्छन्? ती 60,000 मान्छेसँग तपाईँको अपेक्षा के छ अन्तिममा यो वन दिवसको अवसरमा?
धन्यवाद आनन्द सर, एकदम राम्रो क्वेसन गर्नुभयो। हाम्रो चाहिँ अहिले सङ्गठनले अख्तियार गरेको चाहिँ कम्युनिटी पुलिसिङ बेस पोलिसी, जस्तै हाम्रो कम्युनिटी पुलिसिङ हामी कम्युनिटीसँगै बसेर काम गर्ने भएको हिसाबले त्यो 60,000 जनसङ्ख्या चाहिँ एकदम हाम्रो लागि ठुलो स्ट्रेन्थ हुन्छ। उहाँहरूले अब कतिपय कुराहरू उहाँहरूले कानुनमा उहाँहरूलाई अब आफ्नै गाउँको मान्छेले पोचिङ गरेको छ भन्ने हिसाबले उहाँहरूलाई अलिकति सेक्युरिटी हिसाबले गाह्रो हुन्छ नि, उहाँहरूले गोप्य रूपले यता हाम्रो जिल्ला प्रहरी कार्यालय अथवा प्रमुख जिल्ला अधिकारी मार्फतै हामीलाई भयो भने त्यसको चाहिँ उहाँहरूको डिस्क्लोज नहुने हिसाबले उहाँहरू 60,000 चाहिँ हाम्रो एउटा ठुलो स्ट्रेन्थ हुन्छ र उहाँहरू 60,000ले चाहनुभयो भने चाहिँ तपाईँले भने जस्तै चोरी सिकारी चाहिँ हामीले एकदम शून्यमा निकाल्न सक्छौँ। र अघि पूर्ववक्ता सरहरूले भने जस्तै त्यहाँ जङ्गलमा राखेका विभिन्न खालको चाहिँ पासो ट्याप्सहरूलाई पनि हामी हटाउन सक्छौँ। त्यो सूचना किनभने उहाँहरू आफ्नो समुदायमा उहाँहरूको कति समुदाय हुन्छ, यो बाटो कहाँबाट जान सक्छ, कहाँ निक्लिन्छ भन्ने कुरो उहाँहरूले एक्जिट पोइन्ट र इन्ट्री पोइन्ट पनि थाहा भएको हिसाबले त्यो चाहिँ हामीलाई सहकार्य भयो भने चाहिँ प्रभावकारी रूपले चाहिँ त्यसको चोरी निकासी र अवैध तपाईँले भने जस्तै वन्य पैदावार जडीबुटी लगायतको चोरी निकासीलाई चाहिँ निर्मूल गर्न सहयोग हुन्छ। र अपेक्षा चाहिँ मेरो के छ भने यहाँहरूले जति पनि 131वटा सामुदायिक वनहरू हुनुहुन्छ यहाँहरूले पनि प्रहरीहरूलाई पनि सहयोग गर्नुहोला र सूचना आदान प्रदान गर्नुहोला र हामी नजिकका युनिट नभए जिल्ला प्रहरी कार्यालयबाट पनि यहाँहरूलाई हामी नियमित रूपले चाहिँ हामी सुरक्षा व्यवस्थापन गर्नेछौँ।
ललित सर, तपाईँ नियामक निकाय पनि हो, प्रत्यक्ष सरोकार राख्ने निकाय। यो सामुदायिक वन दिवसको अवसरमा समुदायसँग तपाईँहरूकै अपेक्षा चाहिँ के छ अनि समुदायलाई तपाईँहरूले दिने उपहार के छ यो दिवसको अवसरमा?
सामुदायिक वनलाई डिभिजन वन कार्यालयबाट के गर्ने र सामुदायिक वनका उपभोक्ताहरूबाट डिभिजनले के पाउने विषयमा मैले अघि पनि थोरै विषयवस्तु फेरि पनि जोड्न चाहेँ कि अबका सामुदायिक वन भनेको जीविकोपार्जनसँग जोड्नुपर्छ, रोजगारीसँग जोड्नुपर्छ भन्ने हिसाबमा हो। तसर्थ सुरुको धारणाभन्दा अबका यो पुरानो धारणाले चाहिँ सामुदायिक वन सक्रिय अवस्थामा हुँदैन। तसर्थ के गर्ने त बुँदागत रूपमा भन्दाखेरि अबका सामुदायिक वनका उपभोक्ताले सामुदायिक वनका व्यवस्थापनका उद्देश्यहरू त्यही सामुदायिक वनका उपभोक्ताले निर्धारण गर्नुपर्छ, एउटा कुरो। सामुदायिक वनको हैसियतमा सुधार आउनुपर्छ, दोस्रो कुरो। र सामुदायिक वनको खर्चभन्दा लागत चाहिँ, लागतभन्दा जुन आम्दानी जुन छ त्यो बढी हुनुपर्छ। यो तिनवटा स्ट्रिममा जानुपर्छ। र यो कुरो अर्को पाटो भनेको नीति र नियतिका पाटो पनि छन्। अघि हाम्रो सुरज सरले भने जस्तै हामी ताप्लेजुङमा 60,000 मानिसहरू सामुदायिक वनमा आबद्ध छौँ। नितान्त रूपमा के हो भने यत्रो ठुलो जनसक्रिय भइसकेपछि हामी सामुदायिक वनमा जुन सामुदायिक वनका उद्देश्य छन्, जुन सामुदायिक वनका ध्येय छ, त्यस हिसाबले काम गर्नुपर्ने, न कि सामुदायिक वनका उपभोक्ता भएर यहाँको वन्यजन्तुको सिकारी, चोरी सिकारी, त्यसपछि जडीबुटीको जुन विभिन्न किसिमका गैर क्रियाकलापहरू, गैर कानुनी क्रियाकलापहरू छ, त्यस्तो कुराहरूमा हामी सध्य भएर, नियति सफा भएर हामीले लाग्नुपर्छ। र सामुदायिक वनलाई अब रोजगारीसँग कसरी जोड्ने भन्दाखेरि एउटा त उद्यमका कुरा छ, वनसँग उद्यमहरू हामीले छुट्याउनुपर्छ। र वनसँग उद्यमहरू छुट्याउँदाखेरि एउटा काठसँग मुख्य रूपमा आधारित एउटा उद्यम छ भने हाम्रो वनमा, सामुदायिक वनमा कृषि वनका कुराहरू पनि छन्, त्यो पनि वन उद्यमसँग जोडिन्छन् कि वास्तवमा कसैले केही उपभोक्ताहरूले यदि पशुपालनका व्यवसायहरू गरिराख्नु भएछ भने उहाँले ती सामुदायिक वनमा चाहिँ डाले घाँसका बिरुवाहरू, घाँसहरू लगाउन सक्नुहुन्छ। र एज अ होलमा नेसनल सिनारीमा हेर्नुभयो भने एउटा घरधुरीलाई करिब करिब 1 हेक्टर सामुदायिक वन चाहिँ पर्दो रहेछ भने त्यो 1 हेक्टर सामुदायिक वनलाई चाहिँ डाले घाँसहरू उत्पादन गर्नको लागि, घाँसहरू उत्पादन गर्नलाई र जीविकोपार्जनलाई सहयोग गर्नलाई त्यो ठुलो सपोर्ट हो एउटा कुरा। र अबको जेनेरेसन भनेको काठ दाउरा मात्रै नभएर हामी त वातावरण यहाँ सेवामा पनि गइसकेका छौँ, कार्बन व्यापारका कुराहरू पनि गर्दैछौँ, रेडका कुराहरू गर्न थालेको अवस्थामा जस्तै धेरैजसो सामुदायिक वनहरू पानीका स्रोत भएका छन्, त्यहाँबाट पानीका मुहानहरू निस्केका छन् भने ती पानीका मुहानहरूलाई चाहिँ बाहिर जस्तै बजार एरियामा व्यवस्थापन गरेर त्यहाँबाट केही न केही शुल्क लिएर हामी वातावरणीय सेवातिर पनि त्यो पनि हाम्रो धेरै ठुलो सम्भावना पनि छ, ती गर्न सकिन्छ। र त्यसरी गरियो भने र उहाँहरूको जसरी पनि जीविकोपार्जनसँग टेवा पुग्यो भने उहाँहरू सक्रिय रूपमा अग्रसर हुनुहुन्छ र त्यसपछि व्यवस्थापनमा अझै भएका जुन अहिलेको अवस्थाभन्दा थप जागरुक भएर लाग्नुहुन्छ भन्ने मलाई लाग्छ।
कार्यालय प्रमुखज्यू, यो सामुदायिक वन दिवसको अवसरमा तपाईँले समुदायलाई भन्नै पर्ने कुरा नापी कार्यालयबाट केही छ?
हालसालै जग्गा नापजाँच तथा नक्सा श्रेष्ठ अध्यादेश निर्देशिका 2081 प्रकाशित भएको छ र सो अनुसार चाहिँ हजुरहरूले रेखाङ्कनको लागि चाहिँ राजस्व चाहिँ बढेको छ। गाउँपालिकाको हकमा चाहिँ 3000 वर्गमिटर बराबर एक किता मान्ने भनेर आएको छ र अन्य क्षेत्रको हकमा चाहिँ 2000 वर्गमिटर बराबर एक किता मान्ने भनेको छ र सो अनुसार चाहिँ राजस्व अत्याधिक गत वर्षभन्दा अत्याधिक नै बढेको छ र हामीले चाहिँ अब फिल्ड रेखाङ्कन पश्चात प्राविधिक प्रतिवेदन दिनुपर्ने हुँदा चाहिँ त्यो कुरालाई चाहिँ बुझिदिनु हुन म उपभोक्ता समितिलाई विनम्र अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय चाहिँ उहाँहरूको पनि अब क्रमशः रूपमा निवेदन आउन लागेको रहेछ। अब नापीमा धेरै निवेदन आउने रहेछ, आफ्नो सीमा क्षेत्र चाहिँ छुट्याइदिनु भनेर।
हजुर हजुर
जनशक्ति कतिको पुग्छ? धेरै निवेदन आयो भने त्यसलाई कसरी मिलाउने होला?
हजुर। सामुदायिक वनको मुख्यतया निजी जग्गा, सरकारी जग्गा र अन्य सार्वजनिक जग्गासँग जोडिएको सीमा विवाद त पक्कै पनि आउने नै गरेको छ र हाम्रो हाल नापी कार्यालयमा चाहिँ अब ताप्लेजुङ जिल्ला यति ठुलो भूगोल छ, भूगोलको हिसाबले त हाम्रोमा जनसङ्ख्या निकै न्यून छ, प्राविधिक 3 जना मात्र रहेको अवस्थामा चाहिँ उहाँहरूको माग बमोजिम समयमा गर्न अलिक कठिन रहेको छ। यद्यपि मैले उहाँहरूको यथाशीघ्र समस्या समाधान गर्ने गरेको छु।
सामुदायिक वन उपभोक्ता अध्यक्षज्यू, अन्तिममा सामुदायिक वनको खास गरी गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ मार्फत सम्पूर्ण गाउँपालिकाका अथवा स्थानीय तहका सरकार प्रमुखहरूसँग, प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, प्रहरी नायब उपरीक्षकज्यू हुनुहुन्छ, सरकारवाला निकायहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूको अपेक्षा चाहिँ के हो?
मुख्य गरी उहाँहरूसँग सरोकार निकायसँग चाहिँ हाम्रो अपेक्षा के रहन्छ भने वन ऐन 2076 वन नियमावली 2079 मा उद्यमको विकास गर्ने भनेको छ। अब सामुदायिक वनहरूलाई आय आर्जनसँग अघि ललित सरले पनि धेरै कुरा राख्नुभयो। सामुदायिक वनहरूलाई आय आर्जन कसरी गर्न सकिन्छ र कसरी लाने भन्ने हिसाबले चाहिँ उद्यम सञ्चालनको चाहिँ ऐनमै चाहिँ स्पष्ट व्यवस्था गरिएको छ। अब उद्यम सञ्चालन गर्नको लागि गाउँपालिका अथवा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले सहयोग गर्यो भने पक्कै पनि एउटा आम्दानीको स्रोत चाहिँ बन्न सक्छ। त्यस कारणले गर्दा उद्यम विकास गर्नको लागि हैन सहयोग गर्नको लागि म स्थानीय सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब निजी कृषि वनको कुरा आएछ। अब सामुदायिक वनहरूमा फलफुल खेतीहरू चाहिँ गर्ने अथवा चाहिँ कृषि बाली लगाउने, तर चाहिँ त्यहाँ एउटा पोइन्ट पनि राखिएछ। अब कृषि बाली त लगाउने, तर चाहिँ फडानी नगरिकन जहाँ चाहिँ खाली जग्गा छ त्यस्तो खाली जग्गाहरूमा चाहिँ हैन उत्पादन दिने खालको चाहिँ ऊहरू चाहिँ रोप्ने भन्ने चाहिँ स्पष्ट व्यवस्था गरिएको छ। त्यसै गरी ऐनमा भएका अन्य हैन अधिकारका विषयहरू छन्। अब सामुदायिक वनको अघि पनि कुरा आयो। अब कार्ययोजनामा चाहिँ लेखियो भने त्यही सामुदायिक वनले चाहिँ कारबाही चाहिँ गर्न सक्छ, क्षतिपूर्ति त्यहीँ लिन सक्छ, त्यो क्षतिपूर्ति चाहिँ त्यहीँ चाहिँ प्रयोग गर्न सक्छ। उदाहरणका लागि हेर्ने भने मेरिङदेन गाउँपालिकाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ। पहिला निकै लामो समयदेखि मेरिङदेनमा चाहिँ थुकिम्बामा तपाईँको चाहिँ धेरै अगाडिदेखि त्यहाँ चाप काटिँदो रहेछ। काटिने क्रममा पछिल्लो चाहिँ चरणमा त्यहाँ चाहिँ मुद्दा आयो। अब वन मुद्दा भन्ने कुरा चाहिँ फेरि व्यक्तिले नाम तोकेर दिनु पर्दैन, बेनामी पनि मुद्दा लाग्छ। र त्यो मुद्दा आइसके पछाडि त्यहाँ छानबिन गर्दै जाँदाखेरि त्यो क्षेत्र चाहिँ सामुदायिक वनको क्षेत्र पर्दो रहेछ र सामुदायिक वनको क्षेत्र चाहिँ परिसकिसके पछाडि त्यो क्षेत्र अधिकार चाहिँ कार्ययोजना बमोजिम चाहिँ समुदायले, सामुदायिक वनले, त्यहाँको कार्य समितिले नै कारवाही गर्नुपर्ने चाहिँ अधिकार भित्र रहन्छ। त्यो अधिकारभित्र रहेर चाहिँ कारवाही गर्दै गर्दाखेरि 700 CFT cube fit काठ बरामद गरेर पहिलो पटक वन प्रवेश गरे बापत 25,000 र प्रति क्युब फिट चाहिँ 500 रुपियाँ रहेछ र 700 क्युब फिटको गर्दाखेरि 3,50,000 गरेर र पहिलो पटक वन प्रवेश गर्दाखेरि 25 गरेर 3,75,000 रुपियाँ चाहिँ त्यहाँ चाहिँ घुमाउने पातल सामुदायिक वनले चाहिँ कारवाही गरेको अवस्था चाहिँ थियो र चाहिँ त्यो स्रोत त्यही सामुदायिक वनको उपभोक्ताहरूले सदुपयोग चाहिँ गर्नुभयो। त्यो सदुपयोग गर्दाखेरि त्यहाँ चाहिँ लाभ कसले पाउँछ भन्दाखेरि त्यहीँको उपभोक्ताहरूले पाउनुहुन्छ। त्यस कारणले गर्दा यो कुराहरूमा जति पनि ऐनमा चाहिँ छ, हामीसँग चाहिँ अधिकारहरू छन्। कतिपय अधिकार हुँदाहुँदै ऐनमा व्यवस्था हुँदाहुँदै हामीले धेरै कुराहरू गर्न सक्दा सक्दै पनि चाहिँ हामीले यो गर्न सकिरहेका छैनौँ। यो चाहिँ जनचेतनाको कारणले गर्दाखेरि हामी अब अलिक स्टेक होल्डर पनि यहाँ भेला भएको छौँ। अब यो चाहिँ एकचोटि हामीले यो कुरा सबैलाई बुझाउन सक्यौँ भने धेरै राहत हुन्छ। उदाहरणको लागि अब उद्यमकै कुरा गर्ने हो भने सामूहिक उद्यम, सामुदायिक वन मिलेर हैन तपाईँको कतिवटा चाहिँ सेन्ट्रलाइज गरेर कतिवटा सामुदायिक वन मिलेर एउटा उद्योग चाहिँ चलाउन सकिन्छ हैन।
हस्,
सेन्ट्रलाइज गरेर चलाउन सक्ने पनि कानुनमा त चाहिँ व्यवस्था छ धेरैवटा सामुदायिक वन मिलेर।
हुन्छ।
त्यसको उदाहरण चाहिँ दाङमा अस्ति सुरु गरेको छ, 12वटा सामुदायिक वन मिलेर हैन तपाईँको उद्यम चाहिँ चलाएको पनि छ। हामीले यहाँ पनि त्यो चाहिँ गर्न सक्छौँ।
प्रमुख जिल्ला अधिकारीज्यू, अन्तिममा सामुदायिक वन दिवसको अवसरमा समुदायलाई कसरी सम्झिनुहुन्छ, समुदायबाट के अपेक्षा राख्नुहुन्छ, समुदाय कसरी समृद्ध बनोस् भन्नुहुन्छ?
वन केवल वन र वन्यजन्तुसँग मात्रै वनले आफ्नो राखेको छैन। यसले हामी रहने माटो, हामीलाई चाहिने भनेको हावापानी र हामीलाई नभई नहुने पानी भनौँ न, पानीहरू वातावरणको चाहिँ सम्बन्ध राख्छ। यसैले यो जोगाउन त हामीले यो जोगाएनौँ भने हामी जोगिन्नौँ, बुझ्नै पर्ने अवस्था यो हो। त्यसैले हाम्रो अपेक्षा, सबैको अपेक्षा भनेको के हो भने जिम्मेवारी बुझ्ने हो। भएका कानुन अनुसारका मापदण्ड बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, सामुदायिक वनका आचरण बनाउनु पर्यो। मापदण्डलाई भएका कानुनभन्दा बाहिर गएर बनाइएका मापदण्ड, आचरण चिज, कार्यविधिहरू मान्य नहुन्, नबनाइयोस् र कानुन बमोजिमका बनेका मापदण्ड अनुसार कार्यान्वयन होस्। कार्यान्वयनमा जाउँ हामी सबै क्षेत्रमा, सबै सामुदायिक वनमा। हाम्रो अपेक्षा त्यो हो। र यो अपेक्षा पुरा गर्ने सन्दर्भमा अथवा यी कामहरू कानुनभित्र रहेर संरक्षण गर्ने, विकास गर्ने, वन र वन्यजन्तु लगायत समग्र मानव जातिकै सभ्यताकै विकास गर्ने हो भने वन संरक्षण गर्न जरुरी छ। यसको लागि हाम्रो सहकार्य जहाँ आवश्यकता महसुस हुन्छ हामी उपस्थित हुन्छौँ।
अन्तिममा गाउँपालिका अध्यक्षज्यू, तपाईँ मार्फत सबैको कुरा सुनिसकेपछि तपाईँले सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष अमृत सेम्बुदेखि लिएर डम्बर पालुङ्गा, अमर विक, यता सुजता पालुङ्गा लगायत सबैको कुरा सुन्नुभयो र अन्य व्यक्तिहरूको कुरा पनि सुन्नुभयो। अब स्थानीय तहले, स्थानीय सरकारले के गर्छ, के गर्नुपर्ने रहेछ, अनि यो वन दिवसको अवसरमा समुदायलाई कसरी सम्बोधन गर्नुहुन्छ छोटोमा?
स्वच्छ वातावरण निर्माण गर्न हाम्रो सबैको दायित्व रहन्छ। जनप्रतिनिधिको पनि त्यत्तिकै दायित्व हुन्छ भने त्यहाँको उपभोक्ता समिति, हामी सबै सम्बन्धित निकायहरूको अझै बढी दायित्व रहन्छ होइन। अनि स्वच्छ वातावरण निर्माणको लागि वनलाई हामीले संरक्षण गरेर जानुपर्छ, यो हाम्रो सबैको जिम्मेवारी कर्तव्य हो होइन। अब अहिले भन्नुपर्दाखेरि कतिपय सरकारी जग्गाहरू अझै पनि बाँझोपन त्यतिकै खेरो गइराखेको छ होइन। त्यहाँ चाहिँ वृक्षारोपण कार्यक्रमहरू, अभियानहरू चलाउनुपर्छ है। स्थानीय सरकार र वन महासङ्घ र सम्बन्धित कार्यालय, वन कार्यालयहरूसँग साझेदारी गरेर त्यो कार्यक्रमहरू अगाडि बढायौँ भने त्यो अत्यन्तै राम्रो हुनेछ, सबै समाजको लागि राम्रो हुन्छ, जिल्लाको लागि राम्रो हुनेछ। त्यो अभियानमा हामी सबै लाग्नु पर्यो होइन। हामीले भर्खरै मात्र स्थानीय निकायबाट धेरै केही पालिकाहरूले सीमाङ्कन, जग्गा भूमि वर्गीकरणहरू गरिसकेको अवस्था छ होइन। त्यसले पनि अत्यन्तै ठुलो राहत र सहयोग पुग्दछ होइन। कुनै समय ताप्लेजुङमा त्यही सीमाङ्कनले गर्दाखेरि अघि केही प्रसङ्गहरू उठ्यो होइन। सीमाङ्कनले गर्दाखेरि अत्यन्तै ठुलो विवाद पनि भयो, ज्यानै गएको छ होइन। त्यो विषयमा पनि गाउँघरमा चाहिँ कस्तो छ भने स्थानीय निकायमा सरकारी जग्गाहरू चाहिँ पुर्खौँदेखि उनीहरूले उपभोग गर्दै आएको पनि छ होइन, जसले गर्दाखेरि त्यहाँ वनको विनाश भइराखेको अवस्था पनि छ होइन। त्यसले चाहिँ कडै रूपमा कानुनी कारवाही गरेर अगाडि बढायो भने होइन, त्यहाँ चाहिँ अब हामी वृक्षारोपणहरू गरेर होइन, त्यहाँ चाहिँ अरू फलफुल खेती कार्यक्रमहरू गरेर त्यहाँको समुदाय, त्यहाँको उपभोक्ता समितिहरूसँग चाहिँ आय आर्जन जोड्यो भने त्यो सबैभन्दा राम्रो हुनेछ। र अर्को कुरो यो वनको विषयमा चाहिँ अब हामी सबै अब अघि पनि प्रसङ्गहरू उठे होइन, सबै नागरिक सचेत हुनैपर्छ होइन। सचेतना कार्यक्रमहरू सम्बन्धित निकायहरूबाट, स्थानीय निकायबाट हामी चलाएर गयौँ भने होइन, पक्कै पनि हामी सुन्दर वन, सुन्दर ताप्लेजुङलाई बनाउन सक्छौँ होइन, सुन्दर ताप्लेजुङ हरियाली बनाउन सक्छौँ। यो अभियानमा हामी सबै लाग्नुपर्दछ।
हस्, धेरै धेरै धन्यवाद आजको यो सामुदायिक वन दिवसको अवसरमा सहभागी भइदिनु भएकोमा। पाथिभरा सिम्बु सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष अमृत छेम्बु, तोक्मे डाँडा सामुदायिक वन उपभोक्ता समूहका सदस्य डम्बर पालुङ्गा, तारावीर सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष सुजता पालुङ्गा, यस्तै बामथुम्की सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष अमरबहादुर विक अनि आजका हाम्रा अतिथिहरू मेरिङदेन गाउँपालिकाका अध्यक्ष युगधाङवीर हाङ्गाम डम्बर, प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा, प्रहरी नायब उपरीक्षक वेदप्रसाद गौतम, डिभिजन वन कार्यालय ताप्लेजुङका अधिकृत ललित कुमार यादव, नापी कार्यालयका प्रमुख रजिता श्रेष्ठ र सामुदायिक वन उपभोक्ता समिति उपभोक्ता महासङ्घ ताप्लेजुङका अध्यक्ष सुरज ओझा, यहाँहरू सबैलाई समयका लागि र संवादका लागि धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यहीँ सकिएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।